कृपया यहाँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला। सर्वप्रथम स्वागत गर्छु आदरणीय गुरु अविकेशर गुरागाईज्यूलाई, स्वागत छ यहाँलाई।
नमस्कार गुरु,
हाम्रो दर्शकहरू यतिखेर हुनुहुन्छ हाम्रो क्यामेराको अगाडि, धेरैले हेर्दै हुनुहुन्छ तपाईँ हामी दुईजनालाई। र यहाँमा भएका धेरै कविताहरू योभन्दा अगाडि मैले लगाएको थिएँ, धेरैभन्दा धेरै राम्रा राम्रा प्रतिक्रियाहरू आए र यहाँले आफ्नो परिचय त अब लगभग यहाँलाई सबैले चिन्नुहुन्छ, तथापि कार्यक्रमको विधि अनुसारले यहाँले आफ्नो परिचय दिएर केही ज्ञानमूलक हामी केही संवाद गर्नेछौँ।
धन्यवाद। आदरणीय माननीय श्रोतागण वा दर्शक महानुभावहरू, आज म एकजना हाम्रो वरिष्ठ गुरु, हामीले मान्नुपर्ने गुरु, आदरणीय पूजनीय माननीय गुरु सीताराम तिमल्सेना ज्यूसँग म यहाँहरूको साथमा रहेको छु। उहाँले मेरो लागि धेरै कोसिस प्रयास गरिदिनु भएको छ। मैले जुन कविताहरू लेखेँ उहाँ मातहतबाटै तपाईहरूले सुन्न पाउनु भएको हो। र अहिले पनि मलाई त्यो किन हो, मेरो नागी जुन मलाई झल्किन्छ सुत्दा पनि, उठ्दा पनि, दिनमा पनि, रातमा पनि, त्यसको लागि म त्यहाँको बारेमा लेखेर म यहाँहरूसँग कहिल्यै पनि अघाउँदिनँ। र मैले बाल्यकालमा भोगेको कुराहरू जो त्यतिखेरका बुढापाकाहरू, बुबाहरू, आमाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, जसको बारेमा जसको यहाँ व्याख्या विस्तार गरिएको छ, सर्वप्रथम मेरो बाबुलाई, मेरो दाजुलाई यस्तो लेखेछ भनेर चाहिँ तपाईहरूले कसैले पनि भन्न पाउनुहुन्न। किनभने यो कविको एउटा झटारो हो। झटारो कहाँदेखि कहाँ पुग्न सक्छ, त्यसले काँचो पनि फल झार्न सक्छ र पाकेको पनि फल झार्न सक्छ। आदरणीय श्रोतागणहरू,
भनेपछि अब यसपालिको कवितामा चाहिँ निकै झटारो भन्नुभएको छ।
अलिकति केही आफ्नो आफ्नो जात गोत्र वंशहरूमा काहीँ कतै कसैलाई पिर पर्छ कि खासै त्यस्तो त छैन पनि, तर भए पनि यथार्थ त्यो कविता हो।
ए यथार्थ छ, यथार्थ लुक। हजुर
यहाँहरूले बोलेका बाणीहरू कतिपय मैले सुनेका कुराहरू पनि यहाँनिर छन्।
हजुर
त्यसले गर्दाखेरि मेरो त विषय त ज्योतिष हो, तर पनि दर्शक महानुभावहरू, मैले अलिकति केही कुराहरू यहाँहरूलाई जानकारी गराउनुपर्छ।
हजुर हजुर
तपाईहरूले पनि हिजो मलाई ज्योतिष पढाउनु भएको छ, नागीवासीहरूले पनि, किन म बनारससम्म पुगेको व्यक्ति हुँ।
हजुर।
पहिले आदरणीय परशुराम गुरुले पढाउनु भयो, त्यस पछाडि श्रद्धेय गुरु नरहरि गुरागाईले पढाउनु भयो र त्यस पछाडि म विद्या आफ्नो ज्ञान आर्जनको लागि म बनारससम्म पनि पुगेँ। यो कुराहरू पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
जस ज्योतिष सम्बन्धी तपाईँलाई सम्पूर्ण ज्ञान छ है, फलादेश राम्रोसँग गर्नुहुन्छ।
सबै त नभनौँ, 14 लाख ज्योतिष हो गुरु, त्यो अब मैले सबै कुराहरू त म भन्न सक्दिनँ।
हजुर हजुर हजुर
कतिपय मेरो जजमानहरूलाई मैले भनेको कुराहरू पुगेको पनि होला, उहाँहरूले सराहना पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर
र कतिपय कुण्डलीको आधारमा जन्म कुण्डलीहरू कोही बाख्रा हुल्ने बेला, कोही तिनजुवा घाम थियो, कोही भाले बासेको थियो भन्ने समयका अलिकति केही फरक पऱ्यो होला, त्रुटि कमजोरी भयो होला।
हजुर हजुर।
त्यो म सरस्वतीसँग विद्या माफी माग्न चाहन्छु। किन भन्दाखेरि त्यहाँ लेखकका अथवा त्यस बेलाको त्यो जन्म कुण्डली निर्माण गर्दाखेरिका कुराहरूमा नमिलो भने नपर्न सक्छ, कोही कुराहरू मैले नजान्न पनि सक्छु, म यसको लागि पनि क्षमा प्रार्थी छु।
त्यो टाइम मिलेन भने अब हजुर हजुर हजुर।
र
समयले त धेरै प्रभाव पार्दो रहन्छ, जम्ल्या पनि बेग्लै बेग्लै भाग्यका भइरहेका हुन्छन्, कुण्डली एउटै हुन्छ, लग्न एउटै हुन्छ।
भइराखेको हुन्छ हजुर। अब त्यो अलिकति केही न केही 15 मिनट 10 मिनटको फरकमै जन्मिएको हुन्छ।
हजुर हजुर
त्यसले गर्दा कोही बेला ग्रहहरू त्यतिखेरै उदय भएको हुन्छ, कोही अस्त भएको हुन्छ, कोही बक्री भएको हुन्छ आदरणीय महानुभावहरू। त्यसले गर्दा कसैको नागदोष परेको हुन्छ।
हजुर
तपाईँलाई नागदोषको बारेमा अलिकति म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर। नागदोष।
यदि नागदोष तपाईँलाई परेको छ भने तपाईँले गरेको कार्य ठुलै मान्छेहरूको पनि छ छन चाहिँ, तर तिनका पनि केही केही कुराहरूमा घाटा छ, अवरोध छ।
हजुर
जस्तै महात्मा गान्धी नाथुराम गोडसेले गोली हानेर मार्नु पर्यो, उहाँको कालसर्पयोग थियो। राजीव गान्धी हेर्नुहोस्, राजीव गान्धीलाई पनि त्यसरी मारिएको छ। अब कसै जवाहरलाल नेहरू, उहाँको चाहिँ किनभने पुत्र प्राप्ति रहेन रहेछ उहाँलाई। हेर्नुहोस्, कुण्डली हेर्दै जाँदा हामीले रामको पनि हेर्छौँ, कृष्णको पनि हेर्छौँ र नेताहरूको पनि हेर्छौँ, अनि बुद्धिजीवीहरूको पनि हेर्छौँ, विश्वको ठुल्ठुलो नेताहरूको पनि कुण्डलीको बारेमा हामीले व्याख्या विश्लेषण गर्नै पर्छ, किनभने त्यो ज्योतिष शास्त्रमा परिआउने कुरा हो।
यो ज्योतिष सम्बन्धीको एकछिन चर्चा आयो होइन। यहाँले जस नागदोष भन्नु पनि धेरै मिडियाहरूमा धेरै गुरुहरूले अब हुँदैन पनि भन्नुहुन्छ, कसैले हुन्छ पनि भन्नुहुन्छ। यो के हो कुण्डलीमा व्यापक रूपमा यसको अब अनुसन्धान, यसको छलफल पनि धेरैभन्दा धेरै भइरहेका छन् र यसको प्रभाव, असर र अनि हुने नहुनेमा पनि यहाँलाई भएको ज्ञान सम्पूर्ण दर्शकहरूलाई जानकारी दिनुहोस् न।
गुरु यस्तो छ, अब त्यो विद्यामा पहिले एड्स रोग भन्ने थिएन गुरु,
हजुर हो, बुढापाकाको त्यही आउँछ कुरा, पहिले कालसर्पयोग थिएन, पछि आएर कहिले भयो, कसले निकालो भन्छन् हो यो विषयमा।
थिएन। मानस सागरीमा व्याख्या गरेको छ, अग्रे राहु पृष्ठे केतु, राहु र केतुका बीचमा एकापति मात्रै मानस सागरी।
हजुर, कुन शास्त्र भन्नु? मानस सागरी। मानस सागरी, हजुर हजुर,
अब त्यो आजको कुरा होइन, त्यो त हामीले बनाएको कुरा होइन, तर त्यसको व्याख्या चाहिँ थिएन।
होइन, हजुर हजुर
वास्तवमा हामीले मूल्याङ्कन गर्दा, अवलोकन गर्दा, त्यसभित्र पसेर हेर्दा अहिले भारतीय विद्वान श्री माली र भोजराज द्विवेदीले चाहिँ तपाईँको कालसर्पयोगको बारेमा लेख्नु भएको छ।
हजुर
त्यो किन छैन सम्बन्ध? भगवान विष्णु नागैमा सुत्नु भएको छ, पानीमाथि,
हो, नाग त प्रत्यक्ष देवता भनेर हामीले पूजा गरे हो। हजुर हजुर
नागैको तपाईँको छानु छ, भगवान शिवको गलामा नै नाग छन्, गणेशको हातमा नागपास छ, देवीको हातमा नागपास छ।
हजुर
अनि ओम नमस्ते सर्पेभ्यो जे के च पृथ्वी ए मनु भन्ने मन्त्र वेदमा, वेदको रुद्रीको चाहिँ 5 अध्यायको कति मन्त्रमा त्यो मन्त्र पनि राखिएको छ।
हो, हजुर
तर हामी कस्तो छौँ भने जिउँदा नागलाई मारेर अनि मरेका नागहरूलाई पुज्छौँ अथवा वेदको नागलाई मात्रै पुज्छौँ, त्यो होइन भक्तजन अथवा जजमानहरू अथवा इष्टमित्रहरू अथवा मान्यजनहरू। के हो कुरा भन्दा तपाईँलाई कालसर्प शिरमा छ भने तपाईँलाई बेग्लै चेष्टा हुन्छ। कालसर्प यदि योग परेको व्यक्तित्व तपाईँ हुनुहुन्छ भने तपाईँलाई रातमा निन्द्रा लाग्दैन, तपाईँलाई दाजुभाइबाट धोका हुन्छ, पत्नी पीडित हुन्छ।
हजुर
हेर्नुहोस्, अब यो माउली पीडित हुन्छ, कसैको माउली नै हुँदैन, कोही दाजुभाइ पीडित हुन्छ, अनि श्रीमती पीडित हुन्छ। पहिले राम्ररी विवाह गर्यो, नाग दोष छ, नागको पूजा गरिएन, अब त्यसको विधि विधान गरिएन, यो के होइन बाहुनले लुटी खाने भुटी खाने मेलो भनेर जो गुरुहरूले विद्वानहरूले भन्नुहुन्छ नि, त्यसो हो भने वेदै सबै लुटी खाने हो।
हजुर हजुर
तपाईँ चाहिँ के आधारले त्यसरी भन्नुभयो त? म यो कुरा विद्वानहरूलाई चाहिँ म पेश गर्न चाहन्छु। सबै त्यो चाहिँ नि तपाईँको अग्निस्थापनाका 297 मन्त्रहरू छन् जुन महर्षि गुरुहरूले निकालिदिएर सबै पछि चारै वेद कण्ठ हुँदैन, ब्राह्मणहरू अल्पबुद्धिका हुन्छन्, यिनीहरूले सबै व्याख्या गर्न सक्दैनन्। त्यसले गर्दाखेरि यो अग्निस्थापना मृत्यु सूचक र चाहिँ के भन्छ वृद्धि सूचकमा पनि सबै काममा चाहिँ यो अग्निस्थापनाका मन्त्रहरू चाहिँ ले काम गर्छ भनेर जुन गुरुहरूले ती मन्त्रहरू निकालिदिनु भएर एउटा ग्रन्थ बनाइदिनु भएको छ, के त्यो नै फेल हो त?
हजुर,
यजुर्वेदै फेल हो त गुरु?
होइन।
होइन नि त,
त्यसो त अब नाग पञ्चमीमा पनि पूजा हुन्छ, नागको पूजा त प्रत्यक्ष सबैले देउतै हुन् भनेर पूजा गरिराखिएको हुन्छ, त्यो नाग कुनै प्रकारले असर नगरोस् भनेरै होला।
होइन। ज्योतिषमा भन्छ कि
तर अब धेरै गुरुहरूले चाहिँ मिडियाबाट अब जस्तै मलाई पनि धेरै गुरुहरूले भन्नुहुन्छ यो विषयमा चाहिँ कुण्डली अब मैले पनि सामान्य अध्ययन गर्दाखेरि यसको विषयमा नबोल्दा हुन्छ गुरु भनेर मेरा अग्रज गुरुहरूले पनि भन्नुहुन्छ।
हजुर
अनि अब यो वास्तवमा के रहेछ त सबैलाई मैले मात्रै बुझेर पनि भएन, दर्शकहरूलाई पनि यहाँले यहाँ तपाईँले त्यसको विषयमा एकदमै प्रोक्त हुनुहुन्छ, त्यो तपाईँ लागि परेर त्यो अध्ययन गर्नुभएको छ, त्यही भएर अलिकति दर्शाइदिनु भयो। यति भएपछि त लगभग बुझ्नुभयो होला गुरुहरूले पनि नागको महत्त्वको बारेमा।
होइन, यस्तो नि गुरु, कुनै पनि अमेरिकाको वासिङटन डिसीमा त्यसका सबै भित्र घुमेर आएको छ, त्यहाँ बसेको मान्छे छ भने उसको ती भित्रको सबै व्याख्या विश्लेषण गर्न सक्छ यहाँ आएर पनि।
हजुर हजुर हजुर
जो मान्छे त्यो ठाउँमै पसिएको छैन भने है, यहाँ त हामी त अमेरिकाको वासिङटन डिसी भन्ने मात्रै सुन्ने हो, त्यसले गर्दा कुनै काठमाडौँको भेडासिँगै होस् होइन, तर उसलाई बाधा घातक छ कि छैन, पुत्र सोगी छ कि पुत्री सोगी छ कि पत्नी सोगी छ कि पितृ सोगी छ कि दाजुभाइ सोगी छ कि दाजुभाइको स्थानमा तपाईँको चाहिँ नि अप्ठ्यारा असजिला ग्रहहरू छन् भने, अस्त छन्, वक्र छन् भने त्यही ज्योतिषको कुरा त हो नि।
हजुर, कहाँबाट थाहा हुनु? हो, हजुर हजुर हजुर,
उहाँहरूले किन त्यसरी नकार्नुहुन्छ? त्यो यदि नागको पूजै हुँदैन भने त्यो वेदमा मन्त्रहरू किन बने?
हो, ठिक ठिक,
वेदमा त मन्त्रहरू त धेरै छन् नागका मन्त्रहरू, ती कसरी ऋषिकुलले छुट्याएर राखिदियो? यस कुरामा त्यसरी होइन, कसलाई कुन कुराले अवरोध गरेको छ र कसरी चाहिँ आफ्नो कार्य सम्पन्न हुँदैन, यी कुराहरूमा हामीले अध्ययन गर्नुपर्छ। त्यसमा म पनि एउटा ज्योतिषको विद्यार्थी मात्रै हुँ। मेरो केस पाके पनि मैले सबै म सम्पूर्ण कलामा म उपयुक्त होइन, तर गुरुहरूले त्यो भनेको सुन्दा मलाई पनि अलिकति ताजुब लाग्छ। र कसै कसै ज्योतिषहरूले के भन्नुहुन्छ भने पहिले तपाईँ कसको बारेमा सोध्न चाहनुहुन्छ भनेर सोध्नुहुन्छ।
हजुर, मिडियामा। हजुर
त्यसरी भन्ने पनि होइन ज्योतिष गुरुहरूले।
हजुर हजुर,
यो मान्छेको यो अङ्क 5 को अङ्क, 4 को अङ्क, 6 को अङ्क, 7 को अङ्क यहाँनिर अलिकति खराब छ, यो चाहिँ विषयले यसलाई पार लगाउँदैन, तैँले यो कार्य गर भनेर आफैले पो भनिदिने त गुरु गरिदिने हो त, उसलाई सोधेर अनि तपाईँ बताउने।
मार्गनिर्देशन गरिदिने हो सिधै। हजुर
त्यसरी चाहिँ त्यो अलिकति म यी कुराहरूलाई पनि मान्दिनँ।
हजुर हजुर,
धेरै लामो लामो तपाईँहरूले नेट चलाएर चाहिँ नि के भन्छ यो फेसबुकहरू चलाएर युट्युबहरू चलाएर मैले धेरै कुराहरू सुने, तर त्यसरी चाहिँ त्यो जजमानलाई चाहिँ के हो त भन्दा उसलाई तङ गर्ने होइन, उसलाई वास्तवमा के गर्ने भन्दाखेरि तपाईँको यो यो कुराले अवरोध छ, यसको लागि तपाईँ यो पूजा आज अर्चना गरिदिनुहोस् है, उपासना गरिदिनुहोस् है, हाम्रो भन्ने काम त्यो।
फेसबुक, युट्युब। हजुर।
त्यसरी सिङ्गो वेदलाई नै हातमा लिएर यो होइन, यो बाहुनहरूको खाने मेलो हो, यो यस्तो हो भनेर चाहिँ भन्न, यो कुरामा चाहिँ तपाईँ श्रीमाली र भोजराज द्विवेदीको दुईटा पुस्तक हेर्नुहोस्। नाग कति वर्ष बाँच्छ, नागले के गर्छ, कसो गर्छ, नाग खुसी भयो भने कतिसम्म दिन्छ। किन पुत्र प्राप्ति नहुने मान्छेका भएका छन्? मैले काठमाडौँको आर्यघाटमा 56 जनाको त एकै दिन कालसर्पयोग गराइदिएको छु। मै यो मान्छे उत्तम नेउपाने र अविकेशर गुरागाँई हो, नामै लिनु हुन्छ र तपाईँहरू चाहनुहुन्छ भने।
भनेपछि अब यो विषयमा त निकै कुरा स्पष्ट भयो हाम्रो यो 11-12 मिनटको यो संवादमा। अब हजुरले चाहिँ अहिले के जानकारी दिनु पर्यो भने जस्तो त्यो फलादेश गर्ने गुरुजीहरूलाई पनि कस्तो अवस्थामा चाहिँ त्यहाँनिर कालसर्पयोग देखिन्छ कुण्डलीमा, अनि त्यसको समाधान के छ एकदम संक्षिप्त रूपमा यहाँले भनिदिनुहोस् न, सबैलाई जानकारी होस्।
हजुर
यदि अहिलेसम्म पनि उहाँले भन्नुभएको छैन त्यो विषय, उहाँ अघि हजुरले भन्नुभयो, उदाहरण दिनुभयो एउटा, त्यहाँ प्रवेशै गरेको छैन कालसर्पयोग भन्ने, उसले त्यो अनुसन्धानै गरेको छैन त उसलाई थाहा हुँदैन।
हजुर,
यदि थाहा नहुने गुरुलाई अब थाहा पाउनको लागि चाहिँ कस्तो अवस्थामा चाहिँ त्यहाँनिर कालसर्पयोगको कुण्डली देखिन्छ अनि त्यसको समाधान के छ एकदम संक्षिप्त रूपमा भनिदिनुहोस् न।
मलाई चाहिँ 4 वर्ष पढाएको कालसर्पयोगको बारेमा मेरो गुरुले, र मैले त्यति पढेको हुँ।
हजुर हजुर
अब त्यसमा पनि मैले कति कुराहरू चाहिँ त्यहाँ बिर्से पनि होला गुरु, तर कुरा के हो भन्दाखेरि ल अ जस्तै सूर्यबहादुर थापाको लग्नमा राहु सातौँ केतु पत्नी पीडित भनेर देखाउँछ।
हजुर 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 हजुर
हुन त उहाँको छोराहरू सन्तानहरू पनि छन्, केही न केही त अलिकति उहाँ आफ्नो श्रीमती गुमाएर बस्नुभयो नि त।
हजुर। सूर्यबहादुर थापा भने हाम्रो
सूर्यबहादुर थापा हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो जो।
गोपु प्रधानमन्त्री।
हजुर, अब कालसर्प योगलाई नमान्ने हो भने अभिषेक बच्चनलाई अमिताभ बच्चनले बुहारी बिहे गर्ने परे, ऐश्वर्या राय उहाँले त कालसर्पयोग गराएर मात्रै बुहारी बिहे गरे।
हजुर हजुर,
किन चाहिँ गर्नु पर्यो त? अमिताभ बच्चन त धनको पनि कमी छैन उसलाई, उता भारत राष्ट्रमा चाहिँ एउटा के हुन् भने स्टार हुन् ऊ है, भारतको एउटा स्टारै भन्नुपर्छ।
छैन हो, स्टार, सुपर स्टार हो।
त्यसले गर्दाखेरि किन अब अन्य जातिहरू गर्दैनन् त?
हजुर
क्रिस्चियनहरूले मुसलमानहरूले आफ्नो आफ्नो तरिकाले गरेको हुन्छ महाशय। हेर्नुहोस्, यसमा हामी जान्दैनौँ नि मुसलमानले कसरी उसको चाहिँ त्यो ग्रह दशा गर्छ।
हजुर हजुर हजुर।
उनीहरू धातुहरू बेचेर हिँड्छन्, औँठीहरू बेचेर हिँड्छन्, किन बेच्यो त त्यो? त ऊ यदि मान्दैन थियो भने। त्यसले गर्दाखेरि हामीले यो कुरामा चाहिँ त्यस्तो गर्नु हुँदैन। पढ्नै पढ्नु भएको छैन भन्न चाहिँ खोजेको मैले होइन, तर के भने सूत्र हेरौँ न, लग्नमा राहु छ, सातौँ केतु छ, पत्नी दोष हो, दोस्रामा राहु छ, धनमालमा क्षति गर्यो, तेस्रोमा राहु छ, दाजुभाइको चाहिँ नि मेलमिलाप गराएन, त्यो राहु निच छ।
अब पत्ता लगाउने सूत्र चाहिँ त्यो। हजुर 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 हजुर,
त्यो राहु अब राहु त जहिले पनि वक्र गतिमा हिँड्ने हो, कुन अङ्कमा बसेको छ अथवा अझ मृग कन्या कर्कटे राहु संस्थे भन्छ, यी घर अङ्कमा राहु छ भने त्यहाँ राम्रो पनि हुनसक्छ। चौथो आमा, चौथो राहु दशौँ केतु छ भनेदेखि बाबुआमा त्यसले त्यति राम्ररी मेलमिलापसँग पाल्दैन हेर्दैन भन्ने छ। पाँचौँ पुत्र स्थान भयो, त्यो पुत्र प्राप्तिको लागि के भनेको छ भन्दा ज्योतिषशास्त्रमा तपाईँहरूले पुत्रेष्टि यज्ञ गर्नुपर्छ कि गाईदान गर्नुपर्छ कि भूमि यज्ञ दान गर्नुपर्छ कि हरिवंश पुराण लगाउनुपर्छ भन्ने, त्यो त अहिले हामीले बनाएको कुराहरू त होइन नि महाशय। त्यसले गर्दाखेरि छैटौँ राहु छ भने शत्रुनाशक योग हुन्छ, सातौँ राहु पत्नीसँग कहिले त्यसको वाद विवाद र कलह एकदमै यी कुराहरू जनाएको हुन्छ।
होइन हजुर
आठौँमा दिदीबहिनी छन् भनेदेखि कोही न कोही रोगी चेलीबेटी चाहिँ पालेर अनि त्यो चाहिँ माइती घरमै त्यसको दाह संस्कार गर्नुपर्ने पनि हुन्छ। कतिपय त्यस्तो पनि परेको छ जजमानहरूको घरमा।
हजुर
र भाग्यस्थानमा राहु छ, कतिको अङ्कमा कसरी बसेको छ त्यो पनि कालसर्पयोगकै विषयमा बताउँछ। दशौँ राहु छ भने जागिर खानुभयो तर एकदम अप्ठ्यारो खानुभयो, तपाईँलाई राम्रो जागिर मिल्दैन।
हजुर
11औंमा जति ग्रहहरू छन्, पाप ग्रह या शुभ ग्रह जति जे भए पनि ती ग्रहहरूलाई के भनिएको छ भन्दाखेरि राजयोग हो है भनिएको छ।
हजुर हजुर।
तर त्यो पनि राहु र केतुकै बिचमा सबै ग्रहहरू एकापट्टि छन् भने त्यो पनि कालसर्पयोग हो। त्यसै गरी 12औं छ भनेदेखि त्यो पनि खर्च बढी गराउने, भएको जै जथा सक्ने, त्यसलाई निन्द्रामा सुत्न नपाउने, आगो बलेको सपनाहरू देख्ने, सर्पले वेष्टित गरेको देख्ने, झगडा कलह भएको देख्ने, बनेको कामहरू आँट्न गर्न खोजेको कामहरू चाहिँ तत्कालीन पुरा नहुने, यस्ता कुराहरू धेरै हुन्छन्। हेर्नुहोस्, यसमा हामीले
अब समाधान, त्यसको समाधान चाहिँ?
समाधानको लागि चाहिँ धेरै ठुलो उपाय छैन।
हजुर
त्यो एक दिनदेखि 27 दिनसम्म भनेको छ। अब त्यो अलिकति कुल खानदानहरूले पढाउने कुरा हुन्थी भनेको ब्राह्मणहरूलाई।
हजुर हजुर।
अब त्यसको चाहिँ महाकाल शनि मृत्युञ्जय छ। अनि विशेष गरेर नागको पूजामा चाहिँ चाँदीको नागनगिनी बनाएर सुनको जिब्रो लगाएर यहाँहरूले सर्पविधानले त्यो कालसर्पयोग भन्ने पुस्तकै छ,
पूजामा नागकै पूजा गर्नु पर्यो। हजुर हजुर। त्यो बगाइन्छ कि दान गरिन्छ कि के गरिन्छ त्यसलाई?
त्यो चाहिँ बगाइन्छ।
बगाइन्छ, कसैलाई प्रयोग हुँदैन त्यो।
वास्तवमा त्यो जुन नाग नगिनी भनेर चाहिँ जुन यहाँ एउटा कुरा के अलि हजुरलाई म स्मरण गराउन चाहन्छु भने स्वस्थानीमा पनि त्यो नवराज नाग नगिनी गोमाले चाहिँ आएका त्यो बगाएका रोटी चाहिँ नाग र नगिनीले भेटेर उहाँहरूको पनि मनोवाञ्छा सिद्धि भएको छ।
हजुर। प्रसन्न भइकन आएका हुन् रोटी बगाए पछाडि। हजुर हजुर हजुर
भनेपछि विश्वास धर्मशास्त्र भन्ने कुरो चाहिँ एउटा के भनेदेखि हामीले कर्तव्य, त्यो हाम्रो चाहिँ संस्कार अनुसारको एउटा कर्तव्य पालन पनि हो।
हजुर हजुर
अब यसमा तीनचोटि गरिदिएपछि उहाँको कार्य सम्पन्न पनि भएका छन्। कतिको त कुण्डली नै अलिकति चाहिँ तपाईँको खराब पनि छ, त्यो कालसर्पयोग नपरेको कुण्डली पनि कालसर्पयोग पारिदिएको बनाएको होला त्यस बेलाको जमानामा। हुन त हामी मात्रै विद्वान हौँ, अगाडिको बुढाहरू विद्वान होइन भन्ने कुरा होइन, तर के भने कोही गल्ती कमजोरी मैले लेखेको चिना पनि कतिपय ठाउँमा कुनै कुनै गुरुले गल्ती भेटाउनु भएको होला, त्यसको लागि म क्षमा प्रार्थी छु।
हजुर हजुर।
आफूले मात्रै घमण्ड गर्नु हुँदैन। तर वेदपाठी ब्राह्मणले यो चाहिँ गरी खाए, यो चाहिँ एउटा ढाँट्ने भाँडो हो भनेर गुरु यसो भन्ने हो भने शुक्ल यजुर्वेदै थन्क्याइदिनुहोस्, के कर्मकाण्डै गर्नु पर्दैन, नारायण नाम पनि राख्नु पर्दैन, तपाईँ एउटा राखिदिनुहोस् न नाम,
यस यो सत्य छ, नागलाई देउता मानेर पूजा गर्न सकिन्छ। पूजा गर्दाखेरि दोष छैन नि त, त्यता पनि बुझ्दा भयो नि त।
होइन। अनन्तो वासुकी पद्म महापद्म चतक्षक कुलिरा कर्कट शङ्ख चाष्ट नाग प्रकृति, त्यो नागपञ्चमीको दिन त्यो साप किन पुज्नु, डन्ठाले हानेर मार्दा भइहाल्थ्यो नि।
हजुर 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 हजुर।
त्यहाँ पनि एउटा विधि विधान छ नि त। अनि इन्द्रो शिरोभात र पदाधि मासे भन्छ, भदौ असोज कार्तिक पूर्व दिशा हुन्छ है, नागका शिर यसरी घुमेर आउँछन् भन्छ। घडेरीमा वास्तुमा सम्पूर्ण कुराहरूमा चाहिँ हामीहरूले नागलाई जुराउनुपर्छ। शिरम खने मातु पितुष्ठानी पिठिम खने बन्धु विरोध बानाम भन्छ। यसरी नाग सुतेको ठाउँमा त्यसरी शिरमा पुच्छरपट्टि ढाडमा खोल्नु हुँदैन, त्यो जोगाएर मात्रै कोठाहरूमा त्यो गृह निर्माणको कार्यहरू सुरु गर्नुपर्छ भनेर भनेको हुन्छ गुरु।
वास्तुमा पनि भन्छ, वास्तु
वास्तुमा पनि अब त्यसरी सम्पूर्ण कुराहरू नागसँग सम्बन्धित छ। त्यसले गर्दाखेरि म चाहिँ यो होइन किन म जजमान गर्दिनँ, म जजमान गरेर हिँड्दिनँ,
हो, होइन भन्ने पक्षमा हुनुहुन्न, हुन्छ भन्ने पक्षमा।
तर कालसर्पयोग दोष छ। किन मलाई मेरो गुरुले पढाएको छ, म अहिले पनि पढिराखेको छु।
हजुर हो हो।
त्यसै त त्यो ग्रन्थहरू भन्
त्यो गरेका मान्छेलाई भइ पनि रहेको छ, हामीले पनि देखाएको छौँ देख्न।
हो। कति
गरेका मान्छे हामीले नै पनि गऱ्यौँ।
कोही जापान पुगेको छ, अमेरिका पुगेको छ, उहाँबाट फोन गर्छ, उसले चाहिँ उसको मनोवाञ्छा सिद्धि भएपछि गुरु मेरो त काम बन्यो भन्छ।
हजुर हजुर।
किन भयो त त्यो, कसरी भयो त? उसको कर्मले त भयो होला, तर त्यो एउटा बाटो त चाहियो नि। एकैचोटि यहाँबाट अमेरिका त छिर्ने होइन, त्यसका सम्पूर्ण कुराहरू मिलाउँदै जानु पर्ला, कहाँ ल्यान्ड गर्ने हो, कति घन्टा कुन देशमा बस्ने हो, अनि नै पुग्ने हो त्यहाँ। त्यसले गर्दाखेरि यो होइन भनेर यसरी जिद्दीदार र घमण्डी गुरुहरूले चाहिँ नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
होइन, अलिकति जिद्दी गर्नु भएन, कालसर्पयोग चाहिँ पूजा गर्नै पर्यो।
भएन होइन, उहाँले भनेको कुरा सम्पूर्ण म सुन्छु, उहाँहरूले भनेको कुरा सम्पूर्ण
हजुर हजुर। जस्तै अब धेरै कहलिएका एकदम विद्वान भन्ने सबैले मानेका, राष्ट्रले मानेका अब ज्योतिषीहरूले चाहिँ डाइरेक्ट मिडियाबाट चाहिँ हुँदैन, यो गर्नु पर्दैन, यो नागलाई किन मान्नु, नागलाई किन देउता मान्नु भनेर प्रत्यक्ष भन्दा हामीलाई पनि अब मलाई पनि कस्तो कस्तो फिलिङ त्यतिखेर चाहिँ भएको थियो। जस्तै नागलाई नै नमान्नु भने पछाडि त अप्ठ्यारो भइहाल्यो नि। नागपञ्चमीमा किन पूजा गर्नु, तपाईँले भने जस्तै ती नागका मन्त्रहरू किन आए, एकदम मलाई खुल्दुलीको विषय भएको थियो। अरू गुरुहरूलाई पनि धेरैजनालाई मैले सोधेँ, तर यस्तो निचोड चाहिँ आइपुगेको थिएन। आज मैले पनि प्राप्त गरेँ र सम्पूर्ण दर्शकहरूलाई पनि प्राप्त भएको छ। अब कति त कस्तो हुनुहुन्छ भने कालसर्पयोग गराउनु भयो, कति गुरुहरूले गराइदिनु भयो, धेरै खर्च पनि भयो, अनि अहिले यो कि गराउनै पर्दैन भन्ने सुन्दा उहाँहरूलाई त्यसमा खल्लो पनि भइरहेको हुँदो रहेछ।
होइन हो गुरु, एउटा कुरो मैले
लाखौँ खर्च गरेर गरे हुन्छ मान्छेले, अहिलेलाई गर्ने नगर्दा पनि हुन्छ भनिसके पछाडि त उहाँहरूलाई पनि खल्लो भइदियो।
हजुर
अब गर्न लागेकालाई पनि अब जस्तै नागपञ्चमी आउँदैछ, त्यतिखेर पनि सामूहिक धेरै ठाउँ कालसर्प नागको पूजाहरू हुन्छ। गराउने गुरु गराउनु हुँदैन भन्ने भन्दा पनि गराउने गुरुहरू धेरै हुनुहुन्छ, तर अब केही धेरै चर्चित गुरुहरूले चाहिँ यो हुँदैन भनिसके पछाडि त अहिले त मिडिया छ, मिडियाबाट सबैका कान कानमा घर घरमा पुगेको हुन्छ, केही कुरा लुक्दैन अहिले। अनि त्यही भएर यो के रहेछ भनेर बुझ्न खोजेको मात्रै हो। र हजुर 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 हजुर
अलिकति म सारमा हजुरलाई अझै पनि प्रश्न चाहन्छु। होला गुरुहरू धनधान्य होला, ठुलो आसनमा बस्नु भयो होला, पढ्नु भएको छ, त्यसै गुरु हुनुभएको छैन।
हजुर हजुर हजुर
तर कुरो के भनेदेखि उहाँकामा पनि गणेशजी पुज्नको लागि त वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभु नै भन्नुहुन्छ होला। मेरो घरमा पनि त मैले त्यही मन्त्र नै प्रयोग गर्नु पर्यो।
हजुर हजुर
ज्योतिष हो भने त यत्र तत्र सर्वत्र सबैका लागि एउटै हो, किन काम अवरोध हुन्छ र किन काम उसको त्यो गरे पछाडि चाहिँ त्यो कार्यहरू पुरा हुन्छन् त? कुरो त्यहाँ पनि छ नि।
होइन, त्यो अस्ति हामी गुरुहरूलाई नै पनि धेरै आरोप लाग्यो, जस्तै पत्रिका हुँदी पनि अब संलग्नता चाहिँ ज्योतिषी गुरुहरूकै छ अगुवाई चाहिँ, जस्तो यो हुँदैन भन्ने संलग्नता चाहिँ गुरुहरू ज्योतिषीकै छ, तर जो जो गुरुहरूले चाहिँ कालसर्पयोग हुँदैन भनेर अहिले भन्नुभयो, उहाँहरूको पनि योभन्दा एक वर्ष डेढ वर्ष अगाडि चाहिँ उहाँहरूले लाखौँ लिएर कालसर्पयोग गराएको पनि भेटियो क्या।
हजुर हजुर
फेरि हामीले अनुसन्धान गऱ्यौँ, मैले खोजेँ, जस्तै अब नाम त लिन मिल्दैन मिडियाबाट, कुनै ज्योतिषीले चाहिँ भन्नुभयो यो कालसर्पयोग हुँदैन भनेर आफै मिडियाबाट बोलिदिनु भयो।
हजुर मिल्दैन।
अनि खोज्दै जाँदाखेरि एकजना भक्त चाहिँ यस्तो आउनुभयो कि फलाना गुरुले, नामै तोकेर भन्नुभयो, फलाना गुरुले चाहिँ मेरो यति 1 लाख रुपियाँ पैसा लिएर खोलामा गएर कालसर्पयोग गरिदिनु भएको भनेर जजमानले भन्नुभयो क्या, झुटो बोल्नु भएन जजमानले।
हजुर।
तर उहाँले चाहिँ अहिले के भन्नुहुन्छ, उहाँहरूले धेरैजना हुनुहुन्छ त्यो भन्ने पनि, उहाँहरूले चाहिँ हुन्छ हुँदैन यो कालसर्पयोग भन्नुहुन्छ, जसले चाहिँ आफै गराउँदै हिँड्नुहुन्थ्यो। पत्रिकामा पनि अस्ति आएको थियो कि यी पण्डितहरूको कमाइ खाने भाँडो हो यो कालसर्पयोग भनेर आएको थियो है, यो नागपञ्चमीको बेला योभन्दा एक वर्ष अगाडि आएको थियो। तर आज यसको छिनोफानो चाहिँ मैले हजुरसँग आएर गरेँ, किनकि तपाईँले त्यो मलाई धेरै पुस्तक पनि देखाउनु भएको छ, तर मलाई देखाउनु भयो, मलाई त बुझाउनु भयो, तर सम्पूर्ण दर्शकहरू र अरू गुरुहरूलाई अब यो भिडियो त धेरैभन्दा धेरै गुरुहरूमा जान्छ। जस्तै अब मैले आज हजुरलाई सुरुमा शीर्षक कविता पनि वाचन गर्ने भनेको थिएँ, अब कविता आज हामीले यही बहसमा सक्यौँ, अब अर्को भिडियो हामीले बनाउनु पर्ने हुन्छ। यो भिडियोको म्याद पनि लगभग सकिन आँटेको छ। र कालसर्पयोगको बारेमा विशेष।